करेन्सी एन्ड मनी एक्सचेन्जबाट हामीलाई यो प्रश्न दिएको छ भाइ बहिनीहरू। त प्रश्नमा के भनिएको छ भने एउटा बिजनेसम्यानले चाहिँ 12,40,000 रुपियाँ चाहिँ युएस डलरमा कन्भर्ट गर्न खोज्दैछ र त्यति बेला रेट देखिएको छ यहाँनिर हाम्रो $1 बराबर 124 रुपियाँ, $1 equals to 124 rupees रहेको छ। त बाँकी कुराहरू पनि दिएको छ हामीलाई, त डिभ्यालुएसनको कुराहरू पनि गरिएको छ। त त्योभन्दा अगाडि हामी चाहिँ पहिलो ए नम्बर प्रश्नमा जान्छौँ। त ए नम्बर प्रश्नमा के सोधेको छ भने how much dollar did the businessman exchange भन्छ। त्यसो भए 12,40,000 रुपियाँलाई यदि अमेरिकी डलरमा कन्भर्ट गर्नु पर्यो भने कतिको रेटले $1 बराबर 124 रुपियाँ नेपाली रुपियाँ छ दिएको छ हामीलाई करेन्सी रेट, एक्सचेन्ज रेट। त कति डलर उसले प्राप्त गर्ला भनेको छ 12,40,000 रुपियाँले 40 रुपियाँबाट। त भाइ बहिनी क्वेसन नम्बर ए को जुन छ एकदम सजिलो छ सोलुसन। सो here हामीले जो एक्सचेन्ज रेट दिएको छ, here exchange rate equals exchange rate जो छ, एक्सचेन्ज रेट के छ त $1, $1 इक्वल्स टु कति छ हामीसँग नेपाली 124 रुपियाँ बन्छ। ठिक छ। यसको मतलब हामीलाई चाहिँ $1 यदि खरिद गर्नु पर्यो भने हामीलाई नेपाली 124 रुपियाँ चाहियो। त्यसो भए सो देयरफोर कति एमाउन्ट एक्सचेन्ज होला भनेपछि त the exchange of Rs 12,40,000, त 12,40,000 को कति भन्ला the exchange of 12,40,000 into US dollar equals to कति होला, के गर्नु पर्ला सिधै हामी मल्टिप्लाई गर्नु, डिभाइड गर्नु पर्ला, सरी डिभाइड गर्नु पर्ला हैन। के गर्नु होला त 12,40,000 12,40,000 लाई 124 ले चाहिँ तपाईले डिभाइड गरिदिनु भयो भने के आउँछ तपाईको, यो तपाईको डलरमा कन्भर्ट हुन्छ। त हेर्न सकिन्छ भाइ बहिनीहरू। त डिभाइड गर्नुहोस्, 124 छ माथि, तल पनि 124 छ। त यो हुन्छ तपाईको 10000। त टोटल यसको कति हुन्छ तपाईको 10,000 रुपियाँ, 10,000 रुपियाँ डलर। 12,24,000 को तपाईको अमेरिकी डलरमा कन्भर्ट गर्नु पर्यो भने 12,24,000लाई नेपाली 12,24,000लाई तपाईँले अमेरिकी डलरमा कन्भर्ट गर्नु पर्यो भने तपाईँ कति आउँदो रहेछ, 10,000 रुपियाँ तपाईँले पाउनुहुँदो रहेछ। कुन रेटमा, एक्सचेन्ज रेट तपाईँको $1 बराबर 124 रुपियाँ एक्सचेन्ज रेटको भएको अवस्थामा। तपाईँ पनि यो थियो ए नम्बरको एन्सर। त अब बी नम्बरमा हामीलाई चाहिँ सोधिएको छ find the exchange rate after devaluation भनिएको छ। त यहाँनिर भनिएको छ after 1 week Nepali currency was devaluated by 10% भनिएको छ। त एक हप्तापछि चाहिँ नेपाली पैसा डिभ्यालुएट हुन्छ गरे, 10% डिभ्यालुएट हुन्छ। अब डिभ्यालुएट भनेको के हो, डिभ्यालुएसन भनेको के हो त हैन? यो भनेको मतलब के हो भने भाइ बहिनी कि हाम्रो नेपाली पैसा अब बढी चाहिने भयो, 10% बढी चाहिने भयो $1 अमेरिकन डलर किन्नको लागि। अब एक डलर अमेरिकी डलर किन्नको लागि हामीलाई 124 रुपियाँले पुग्दैन, अझै थप यसमा हामीले के गर्नु पर्यो, 10% अझै थप्नु पर्यो। कतिको 10%? 124को 10% जति हुन्छ त्यो जति हुन्छ त्यसमा चाहिँ हामीले चाहिँ 124सँग जोड्यो भने अनि बल्ल हामीलाई चाहिँ $1 प्राप्त गर्न सक्ने हुन्छ। त भाइ बहिनीहरू त्यसो भए हामीलाई के भनेको छ बीमा, हामीलाई त्यो एक्सचेन्ज रेट निकाल्नुहोस्, अब नयाँ एक्सचेन्ज रेट निकाल्नुहोस् भन्छ डिभ्यालुएसन पछिको हैन। जब 10%को डिभ्यालुएसन हुन्छ नेपाली करेन्सी, त्यसपछिको नयाँ एक्सचेन्ज रेट के होला? अभियसली अब त $1 बराबर आरएस नेपाली आरएस 124 त हुँदैन, त बढी हुन्छ। अब त के हुन्छ भने हेर्नुहोस् है त कसरी गर्ने। अब बी नम्बरमा जान्छौँ, बी नम्बर सोलुसन। त डिभ्यालुएसन इक्वल्स टु कति छ, डिभ्यालुएसन कति पर्सेन्ट भएको छ, डिभ्यालुएसन 10%, 10% डिभ्यालुएसन भएको छ हैन, डिभ्यालुएसन कति भएको छ? 10% भएको छ। त्यसो भए त नयाँ exchange rate, so the exchange rate भनौँ हैन, exchange rate after devaluation of Nepali currency by 10%, 10%ले devaluation भएको अवस्थामा के हुन्छ त एक्सचेन्ज रेट भन्दाखेरि तपाईँको के हुन्छ भनेपछि तपाईँको $1 इक्वल्स टु के हुने भयो त 124 रुपियाँ प्लस हैन, किनभने बढी हुन्छ। अब $1 किन्नको लागि हामी बढी नेपाली करेन्सी चाहियो, बढी नेपाली पैसा चाहिन्छ। त्यो भनेको 10% अफ 124, 10% अफ 124 चाहिँ बढी चाहियो हामीलाई, 10% बढी चाहियो हैन यसको। तब यो भनेको तपाईँको 124 plus त 10% means 10 by 100 into 124 multiply गर्नु पर्ला यसरी, 124 प्लस त 0 र 0 डिभाइड भयो अनि त 10ले 124लाई डिभाइड गर्दाखेरि तपाईँको हुन्छ यो 12.4 हुन्छ र तपाईँको कति हुन्छ यहाँनिर, यो हुन्छ तपाईँको एनआरएस 124 प्लस 12 गर्दाखेरि तपाईँको हुन्छ 136 रुपियाँ 40 पैसा, मिन्स 136.4 अब तपाईँले यति रुपियाँ नेपाली तिर्नु पर्यो, आवश्यकता छ, चाहियो अब हामीलाई $1 किन्नको लागि। त $1 अब कति, $1 चाहिँ बराबर कति हुँदो रहेछ? 136.4 हुन्छ। यो तपाईँको हाम्रो के छ त नयाँ एक्सचेन्ज रेटको छ। $1 इक्वल्स टु कति हुने भयो त हाम्रो 136.4 हुने भयो आफ्टर डिभ्यालुएसन, 10%को नेपाली पैसा 10% डिभ्यालुएसन भएपछि त हाम्रो एक्सचेन्ज रेट चाहिँ यस्तो बन्ने भयो। ठिक, त यो रहेको थियो बी नम्बरको। त सी नम्बरमा जाउँ भाइ बहिनी, in the same day devaluation, त डिभ्यालुएसन भइसकेपछि के गर्छ, businessman exchange dollar into Nepali currency, how much profit or loss did he gain भन्छ। त प्रफिट होला कि लस होला? अब उसले त सुरुमा त उसले त के गर्यो, सुरुमा त उसले डलरमा कन्भर्ट गरेको छ हैन। त अब फेरि के गर्छ, अब फेरि त्यो डलरलाई उसले नेपाली करेन्सीमा कन्भर्ट गर्न खोजिँदैछ हैन। भनेको उसले $10,000 त पाइसक्यो हातमा, उसले $10,000 के गरेछ हातमा पाइसकेको छ एक्सचेन्ज गरेर। त अब यो $10,000लाई त उसले चाहिँ अब फेरि उसले नेपाली रुपियाँमा कन्भर्ट गर्नु पर्यो। अब अहिलेको जो एक्सचेन्ज रेटमा, अहिलेको एक्सचेन्ज रेट भनेको कति, $1 बराबर 136 रुपियाँ 40 पैसामा अब उसले कन्भर्ट मतलब कि एक्सचेन्ज गर्ने गरेपछि उसलाई चाहिँ फाइदा होला या घाटा होला हैन। त फाइदा होला या घाटा होला भन्ने कुरा त हामीले पहिला के गर्छौँ भन्दा पहिला कति एमाउन्ट मिल्छ उसलाई नेपाली पैसा, 10,000को नेपाली पैसा कति एमाउन्ट मिल्छ। यदि उसलाई मिलेको पैसा चाहिँ धेरै हुन्छ को भन्दा 12,40,000 भन्दा, किनभने उसको सुरुवाती पैसा त उसको बिजनेसको पहिला सुरुमा इन्भेस्टमेन्ट गरेको पैसा त 12,40,000 रुपियाँ हो नि त। त 12,40,000 भन्दा धेरै भयो भने प्रफिट होला, कम भयो भने लस भएको होला। त भाइ बहिनी आउनुहोस् सी नम्बरमा जाउँ। सी नम्बर एकदम सजिलो छ सोलुसन। अब हामीले के गर्छौँ, सुरुमा हामीले के गर्छौँ, डलरलाई कन्भर्ट गर्छौँ। 10,000 डलरलाई हामी केमा कन्भर्ट गर्छौँ, नेपालीमा कन्भर्ट गर्छौँ पहिला, ठिक छ। So the exchange of 10,000, the exchange of 10,000 dollar into Nepali equals to 10,000 into multiply गर्नु पर्ला पक्कै पनि, कसले मल्टिप्लाई गरेर 136.4ले मल्टिप्लाई गर्नु पर्ला। त यो गर्दाखेरि तपाईँको हुन्छ NRS 1364000, it means 13,64,000 भनेपछि 13,64,000 रुपियाँ उसले चाहिँ 10,000 रुपियाँ डलर तपाईँको अमेरिकन डलरलाई एक्सचेन्ज गरेपछि उसले प्राप्त गर्छ नेपाली पैसा 13,64,000 रुपियाँ।
13,64,000 रुपियाँ त उसले के गर्दो रहेछ त, अब डिभ्यालुएसन पछि चाहिँ उसले एक्सचेन्ज गर्यो भने, डलरलाई एक्सचेन्ज गर्यो भने यति प्राप्त गर्दो रहेछ। त यो पैसा अभियसली के हो त, 12,40,000 भन्दा धेरै हो। यसको मतलब यहाँ के छ, हामीलाई प्रोफिट भएको छ भन्ने कुरा बुझ्यो, ठिक छ। So therefore profit amount equals to होइन, profit amount equals to NRS 13,64,000 minus 12,40,000। त माइनस गर्नु होला, माइनस गरेर तपाईँको हुन्छ यहाँनिर तपाईँको 1,24,000, 1,24,000 तपाईँको के आउँछ, प्रोफिट हुन्छ तपाईँलाई होइन, ठिक छ। यसरी हामीले चाहिँ गर्नु पऱ्यो भाइ बहिनी, ठिक छ। त हामीले यो एक्सचेन्ज मनी एन्ड एक्सचेन्ज रेटबाट यो क्वेसन गरेका छौँ। त भाइ बहिनी यस्ता क्वेसनहरू अझै धेरै गर्नुहोला र आफ्नो एसईको जो इक्जाम छ कम्पलसरीको एकदम राम्रो गर्नुहोला, राम्रो बनाउनु होला।